हेलो नमस्ते एभ्रिवान, सबैजनालाई नमस्ते भन्न चाहन्छु र देश विदेशमा हुनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्ते। म आइचन भ्लग, मेरो नाम चाहिँ हेमलाल भण्डारी है। म नवलपरासी जिल्ला मिथुकरम गाविस वार्ड नम्बर 6 पहिला, अहिले चाहिँ बौद्धिकालिका भन्छ। त्यो हुँदाखेरि र कुनै कुराहरू मैले यसो देखाउन चाहन्छु, मलाई एकदम मन खाएको एउटा आमाले गीत गाएको कुराहरू।
मदन जस्ता नेता मार्यौ, कुलमान जस्ता हटायौ र मार्यौ, कुलमान जस्ता हटायौ।
होइन बस्नु।
बनाइस तिमीहरूले स्विजरल्यान्ड नि बनाइस, सिङ्गापुर नि बनाइस तिमीहरूले, स्विजरल्यान्ड पनि बनाइस, हङकङ त उहिले नै झन् साह्रो बनाएको, हङकङ त उहिले बनाएको। अब त हो छोड्दे है, छोड्दे, हामीलाई पुग्यो, अब विकासले हामीलाई पुग्यो, अब छोड्दे। अब हामी नेपाल बनाउँछौँ, अब हामी नेपाल बनाउँछौँ, अब हामीलाई छोड्दे।
र हेर्न सक्नुहुन्छ एउटा नानीको जोरदार भाषण हेर्न सक्नुहुन्छ।
कहिलेसम्म रेमिटेन्सले देश धान्ने सपना देखिन्छ होला? मलाई अचम्म त यो लाग्छ कि जम्मा 2% जनसमुदाय कृषिमा आधारित अमेरिका विश्वलाई अरबौंको गहुँ बेच्छ, करोडौंको धान बेच्छ, हुँदा हुँदा जनावरको सिमेन अर्थात् वीर्य समेत बेचेर मिलियन्स अफ डलर्स अमेरिका भित्र आउँछ। नेपालभन्दा सानो देश नेदरल्यान्डको कुरा गरौँ। महोदय, एउटा अन्डा कति रुपियाँमा किन्नुहुन्छ? 15 रुपियाँमा। त्यो अन्डाभित्र रहेको सेतो भाग जसलाई अङ्ग्रेजीमा एल्बुमिन भनिन्छ, उसले आफ्नो अनुसन्धान प्रयोग गर्दै त्यहाँबाट न्युट्रिसिनोफिल भन्ने ट्याब्लेट निकालेर 1500 भन्दा बढी डलरमा विश्वलाई बेच्छ र मिलियन्स अफ युरोपियन डलर राष्ट्रमा भित्र आउँछ। तर विडम्बना मेरो देश, 80% भन्दा बढी जनसमुदाय कृषिमा आधारित मेरो राष्ट्र। 2016 र 17 कै आकलन हेर्ने हो भने 33 अर्ब 17 करोडको खाद्यान्न नेपाल भित्र आउँछ। ए नेपाल सरकार,
हेर्न सक्नुहुन्छ कस्ता कस्ता नानी बाबुहरू हुनुहुन्छ हाम्रो देशमा, कति साइन्स भएका। अब बुढाहरूले होइन है गर्ने, अब भर्खरका युवाहरूले हो। यस्ता यस्ता युवाहरूलाई खोज्न पर्छ अब हामीले। Thank you so much. र हेर्न सक्नुहुन्छ हाम्रो रवि सरले फेरि अब के भन्नुभएको छ म देखाउन चाहन्छु। भिडियो चाहिँ स्किप नगर्नु होला, मलाई मन परेका भिडियोहरूलाई मैले यसमा रेकर्डिङ गरेको छु, सरी है त्यसको लागि।
को आडमा यो देशलाई हरिकङ्गाल बनाउनेहरूको हिसाब नमिलेसम्म निरन्तर लागिरहनेछौँ, निरन्तर, अविरल, अविच्छिन्न, अनवरत। खेल हो, मैदान फेरिन सक्छ, नियम फेरिन सक्छ, तर नियत कहिल्यै फेरिन सक्छ। आमाको उत्तर नपाएसम्म कानले छोड्ला।
भ्रष्टाचारी अपराधी हो, कान खोलेर सुन, एक दिन पक्कै मन्त्री हुन्छन् जति सक्छौ सुन।
वाह वाह वाह।
निस्केपछि तिम्रा गोला पक्कै खुल्छ हेर, रुलाउने र दुःख दिने मौका यतिखेर। जिताउनमा रण सङ्ग्राम गोली चल्ला जस्तो, जनताको एउटै आवाज एउटै बोली कस्तो। युवाहरू भन्दै थिए हान्दै गोली मर्छौँ, अन्यायको विरोध गर्छौँ, यसै किन छोड्छौँ। भ्रष्टाचारी
र हेर्न सक्नुहुन्छ एउटा आमाले कस्तो गर्नुभएको छ, कति मजाको। आहा,
किन्छ भाषा जाति जे भए मायाले नै जोडिन्छ। सानो छ ठाउँ तर मन विशाल छ यहाँ, नर्थदेखि साउथसम्म सिक्किमेले छ जहाँ। रङ भाषा फरक होला तर भावना एउटै छ, सपना होइन भविष्य यही माटोमै उम्रिन्छ। भोटे।
हेर्न सक्नुहुन्छ मेरो हर्क दाई, म उहाँको भाइ हो, नेपाली भाइ मेरो। मलाई त चिन्नुहुन्न उहाँले, तर मैले उहाँको कामलाई चिनेको छु। उहाँ जस्तो नेपाली, उहाँ जस्तो नेता कोही पनि हुन सक्दैन, कोही पनि छैनन्, एक छैनन्, दुई छैनन्, तिन छैनन्। दूसरा नम्बर, एक नम्बरमा मात्र सिर्फ एकजना व्यक्ति जो हुनुहुन्छ हर्क दाई, मेरो दाई। हामीलाई माया गर्नुहुन्छ नि उहाँले, हाम्रो देशलाई बुझ्नु भएको छ। हाम्रो देशमा उहाँले भन्नुभएको छ यो त्यो प्लेनमा गएको नेपाली नरुवाको छैन होला भनेर। ओहो, यति ठुलो सोच। अब चाहिँ अबको मन्त्री उहाँलाई दिनुपर्छ, एकदम 100% दिनुपर्छ। धन्यवाद भन्न चाहन्छु र उहाँको कुराहरू म फेरि सुनाउन चाहन्छु। Thank you.
निर्माण गर्छौँ होइन, देशैभरि सङ्गठन निर्माण गर्छौँ। त्यो सङ्गठनमा यदि तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ भन्ने व्यक्तिको विचारद्वारा, उसको अभियानद्वारा, उसले देखाएको मार्ग के अरे दर्शनद्वारा चाहिँ यो देशमा होइन सुशासन, थितिको शासन होइन, जनताको शासन, जनताको चाहिँ तपाईँको चाहिँ होइन सेवा सुविधा, जनताको चाहिँ शान्ति सुरक्षा सहितको विभेद रहित है।
अन्याय, अत्याचार र गुन्डागर्दी, यो चाहिँ विभिन्न खालका चाहिँ यो समस्याहरू जुन छन्, सामाजिक राजनैतिक हरेक समस्याहरूको होइन समूल अन्त्य हुन्छ हर्क साम्पाङको विचारबाट, अभियानबाट भन्नेहरूलाई लाग्छ भने र हर्क साम्पाङको अभियानबाट, उसको विचारबाट, उसको मार्गदर्शनमा हिँड्दाखेरि यो देश बन्छ जस्तो लाग्छ भने सङ्गठनमा आबद्ध हुनुहोस्। लाग्दैन भने जबरजस्ती गर्दिनँ, जता लाग्नु मन लाग्छ त्यतै जानुहोस्। अब हामी
र हेर्न सक्नुहुन्छ एकजना बुवाले के भन्नुभएको छ, सुन्नुहोस् है, सुन्नुहोस्, कान ठाडठाड गराएर सुन्नुहोस्।
देश र जनताको माया गर्छ। विकृति वेश्याका पुत्रले पैसा र पद खोज्छ हो कि होइन, तपाईँहरूको हातमा हेर्नुहोस्।
अब तपाईँले बोलेको नि, तपाईँ जतिको उमेरको व्यक्तिले लागेको त आशीर्वाद पनि लाग्छ भन्छन् दिएको।
हजुर,
तपाईँ जे बोल्नु भएको छ जस्ताको तस्तै हामीले सुनाइदियौँ, राखिदियौँ है।
राख्दिनँ, परवाह छैन। मासु खान्छ न भोलि आएर लगेर मासु खाऊँ, हाम्रो के काम छ?
अब पछिल्लो पटक यस्तै बोल्नेहरूलाई गृहमन्त्रीले समात्दै भित्र हाल्ने गरेका छन्।
अहिले पुलिस पठाइदियो भने जान्छु म।
तपाईँ जान तयार हो?
तयार छु म, मर्न तयार छु। भोलि कहाँ मासु खान्छ भने लगेर बर्चन्डे